प्रदिप पौडेलज्यू, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईहरुले विशेष महाधिवेशनको लागि भन्दै भ्रिकुटी मण्डपमा हल बुकिङ गर्नुभएको खबर आएको छ। यो महाधिवेशन नै गर्नका लागि हो कि यो भेला हो?
होइन, मैले बुझेसम्म अब यो चाहिँ विशेष महाधिवेशनकै लागि गरिएको हो। अब खासमा चाहिँ कस्तो छ भने अब यो नेपाली कङ्ग्रेसको विधानमा प्रष्ट व्यवस्था भएको विषय भएकोले केन्द्रीय समितिले कि त यसलाई चाहिँ कुनै न कुनै उपायबाट महाधिवेशन माग गर्ने साथीहरूलाई कन्भिन्स गरेर त्यसलाई निष्क्रिय बनाउन सक्नु पर्थ्यो। अब त्यसलाई निष्क्रिय बनाउन नसकेपछि वैकल्पिक उपायलाई कार्यान्वयन नगरेपछि यो त विधानको व्यवस्था हो। विधानको व्यवस्थालाई कार्यान्वयन गर्न पर्दैन भनेर भन्न त मिलेन। त्यसैले विधानको
यो चाहिँ पार्टीले नै आयोजना गर्ने हो कि विशेष महाधिवेशनको माग गर्ने पक्षधरहरूले बुकिङ गराएको आज हल चाहिँ?
होइन, मतलब त्यो हल बुकिङको सन्दर्भमा मैले यसै भन्न सकिनँ, तर मेरो विचारमा चाहिँ कुरा के हो भने यो केन्द्रीय समितिले नै आयोजना गर्नुपर्ने विषय हो होइन, किनकि विधानले यसलाई अनिवार्य भनेको छ। विधानले अनिवार्य भनेको कारणले यो केन्द्रीय समितिले नै आयोजना गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। तर अहिले चाहिँ केन्द्रीय समितिलाई धेरै समय पर्खिएको, नियमित महाधिवेशन हुन्छ भन्ने आशामा पर्खिएको र चाहिँ यो 3 महिनाभित्र चाहिँ केन्द्रीय समितिले यसलाई आयोजना गर्ने सुनिश्चित गरेको हुनुपर्ने स्थिति नभएको कारणले चाहिँ विशेष महाधिवेशनका माग गर्ने साथीहरूले नै यसलाई बढी सक्रियता देखाइरहेको स्थिति छ। अब यसमा चाहिँ पार्टी महामन्त्रीजीहरूले चाहिँ यसको प्रक्रिया अगाडि बढ्ने खालको अनौपचारिक कुरा गरेको मैले चाहिँ बुझिरहेको छु। यस आधारमा चाहिँ अब यो केन्द्रीय समितिले गर्छ या विशेष महाधिवेशन माग गर्ने पक्षले गर्छ, त्यो एउटा विषय भयो। तर त्यो महाधिवेशन विशेष महाधिवेशन हुनुपर्छ, किनभने त्यो विधानको प्रष्ट व्यवस्था हो।
सभापतिज्यूले अहिले महाधिवेशन गर्न सक्ने अवस्था छैन, चुनावको तयारी गर्नुपर्ने छ र चुनावी कार्यक्रमहरू अगाडि बढिसकेका छन् भन्ने खालको कुरा गर्नुभएको छ। यो अवस्थामा विशेष महाधिवेशनको लागि भन्दै विशेष महाधिवेशन पक्षधरहरूले भेला आयोजना गर्ने भइसकेपछि कतै काङ्ग्रेस विभाजनको अवस्थातिर त जान लागेको होइन?
भने यो पहिलो कुरा चाहिँ के थियो भने विशेष महाधिवेशनको प्रस्ताव 3 महिना अगाडि उहाँहरूले दर्ता गर्नुभएको, 3 महिनाको समयभित्र हामीले विशेष अधिवेशनलाई निष्क्रिय गराउन सक्नुपर्थ्यो। विशेष अधिवेशन कति बेला निष्क्रिय हुन्थ्यो भने हामीले वडा अधिवेशन गरेर नयाँ क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित गराएको भए विशेष महाधिवेशनको औचित्यता रहँदैन थियो अथवा त्यो निष्क्रिय हुनै पर्ने स्थिति हुन्थ्यो, महाधिवेशन प्रतिनिधिहरूको कार्यकाल सकिने अवस्था बन्थ्यो। अब यत्रो समयलाई हामीले सही ढङ्गबाट सदुपयोग गर्न सकेनौँ। हामीले चाहिँ बैठक पनि असाध्यै धेरै लामो गऱ्यौँ। हामीहरूले चाहिँ त्यसपछि डेट तोकिसकेपछि पनि कामहरूलाई सिलसिलेवार ढङ्गबाट छिटो फास्ट ट्र्याकमा काम गर्ने गरी अगाडि लान सकेनौँ। हामीले नयाँ कार्यतालिका दिनै सकेनौँ। पुरानो कार्यतालिका स्थगन पनि भएको छैन, नयाँ पनि दिएको स्थिति छैन। त्यसो भइसकेपछि विशेष महाधिवेशन पक्षधरहरू आश्वस्त हुन सक्ने स्थिति भएन। अब यो चाहिँ कस्तो भने वैधानिक व्यवस्था कार्यान्वयन गर्ने प्रक्रियामा जाँदा पार्टी कसरी फुट्छ र? पार्टी फुट्छ भन्ने मलाई लाग्दैन। यो वैधानिक प्रक्रिया, अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने प्रक्रिया, विधानमा प्रष्ट ढङ्गले बुझिने गरी स्पष्ट रूपमा लेखिएको प्रक्रिया, त्यो कानुनी आधारमा चाहिँ सुनिश्चित गरिएको प्रक्रिया चाहिँ कार्यान्वयन नगरिकन चाहिँ मतलब त्यो बाध्य हुनुपर्छ कार्यान्वयन गर्नका लागि। अब त्यसको लागि चाहिँ नेतृत्वले महाधिवेशन, विशेष महाधिवेशन माग गर्नेहरूलाई चुनाव नजिक छ, त्यसैले तपाईँहरूले प्रस्ताव फिर्ता लिनुहोस्, त्यसको वैकल्पिक बाटो यस्तो हुन्छ भनेर कुनै अर्को मध्यमार्गी बाटो दिन सकेको भए पनि त्यो निष्क्रिय हुन सक्थ्यो। त्यसलाई व्यवस्था गर्ने केही पनि हुँदैन भन्ने ढङ्गले बुझिजाँदा विधानको चाहिँ पालना भएको त भएन। त्यसैले विधानको पालना गर्ने चाहिँ नेतृत्वको, कार्य समितिको, सबैको कर्तव्य हो। त्यो कर्तव्य
तर जस्तो संस्थापन पक्षले सभापति पक्षधरहरूले यो विधानको व्यवस्था कार्यान्वयन गर्न आनाकानी गरिरहेको अवस्थामा विशेष महाधिवेशन माग गर्ने पक्षधरहरूले चाहिँ भेलाकै आयोजना गर्ने गरी तयारी गरिसके पछाडि यसले चाहिँ विभाजन हुन्छ कि भन्ने आशंका उठ्नु त स्वाभाविक हो नि। फेरि
होइन, यो त भेला भन्दा पनि विशेष अधिवेशनै हो भन्ने ढङ्गबाट मैले बुझेको छु होइन। अब यो चाहिँ कस्तो भने विभाजन कुन अवस्थामा हुन्छ, विधानले व्यवस्था गरेको विषय के हो, विधानमा स्पष्ट भएको विषय कार्यान्वयन गर्ने प्रक्रियाले चाहिँ कसरी विभाजन हुन्छ? त्यो त विधानमा व्यवस्था भएको विषय कार्यान्वयन गरेर अगाडि जाने कुराले नै वैधता प्राप्त गर्छ।
यो कार्यान्वयन गर्न चाहिँ किन अलमल भएको हो त?
त्यसकारण मलाई के हो भने
यो कार्यान्वयन गर्न कसले किन अलमल गरिरहेको छ?
मतलब यसलाई त्यो गम्भीर ढङ्गबाट लिइएन, यसलाई हटुवाको ढङ्गमा लिइयो। बुझ्न के पर्थ्यो भने विधानको स्पष्ट धारामा व्यवस्था भएको विषय हो, त्यसैले यो नकार्न सकिँदैन, टालटुल गर्न सकिँदैन, यसलाई कार्यान्वयन नै गर्नुपर्छ भन्ने ढङ्गबाट बुझिनु पर्थ्यो। त्यो ढङ्गबाट बुझ्ने स्थिति भएन र चाहिँ हामीले नियमित अधिवेशनै गर्नु पर्थ्यो यसलाई निष्क्रिय बनाउनका निम्ति, यसलाई रोक्नका निम्ति। तर नियमित अधिवेशन नभएपछि यसको प्रस्तावक पक्ष चाहिँ विश्वस्त हुन सकेन। त्यसकारण उहाँहरूकै सक्रियता, बढी सक्रियतामा यो अगाडि बढ्ने स्थिति बन्यो।
विशेष महाधिवेशन भनेपछि त यसका एजेन्डा के हुने हो त? नेतृत्व परिवर्तन हुने या के हो? एजेन्डा त तय गर्नु पर्यो होला नि।
होइन, कुनै पनि बैठकले बैठक बसेर निर्णय, एजेन्डाहरू पनि तय गर्न सक्छ, निर्णय पनि गर्न सक्छ। बैठक बस्ने भन्ने कुरा अथवा विशेष महाधिवेशनको आयोजना गर्नेछ भन्ने कुरा चाहिँ प्रष्ट ढङ्गले लेखिएको छ। आयोजना गरेपछि त एजेन्डा पनि त्यसैले तय गर्छ, निर्णय पनि त्यसैले गर्छ।
के प्रयोजनको लागि विशेष महाधिवेशन गर्न लागि छ भन्ने प्रयोजन चाहिँ के हो त? नेतृत्व परिवर्तन गर्ने या सभापतिलाई हटाउने भन्ने प्रयोजनको लागि?
त्यो त उहाँहरू यस्तो विशेष अधिवेशन माग गर्नेहरू भेला हुनु भएपछि उहाँहरूले चाहिँ नेतृत्व परिवर्तनको, नीतिगत परिवर्तन, स्पष्टताको सबै कुरा त्यहाँ हुन्छ होला। त्यो त सुरुमा चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा यो दर्ता गर्ने बेलामा चाहिँ यी दुवै कुराहरू प्रस्तुत गरिएको छ। तर यसको एजेन्डा पनि महाधिवेशनमा सहभागीले नै तय गर्ने स्थिति बन्छ भन्ने मलाई लाग्छ।
अब सभापतिज्यूसँग पनि तपाईँहरूको कुराकानी भइरहेको जस्तो बुझिन्छ। सभापतिले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ?
होइन, मतलब ठ्याक्कै यही विषयमा सभापतिज्यूसँग मेरो चाहिँ त्यस्तो परामर्श भएको स्थिति छैन होइन। अब मेरो विचारमा सभापतिज्यूले अघिल्लो पटक चाहिँ जुन समन्वय गर्नुभयो त्यो समन्वय गर्दा चाहिँ विशेष महाधिवेशन निष्क्रिय बनाउनुपर्छ, त्यसको लागि चाहिँ नियमित अधिवेशन अगाडि बढाउनुहोस् भनेर उहाँले प्रष्ट ढङ्गले भन्नुभएको हो। अब त्यो नियमित महाधिवेशन के के कारणले अगाडि बढ्न सकेन त्यो एउटा विषय होला होइन। अब त्यो नियमित महाधिवेशनको जुन कार्यतालिका छ त्यो कार्यान्वयन हुन सकेन। अब त्यो नसकिसकेपछि के गर्ने त भन्ने कुरा चाहिँ अब अहिले चाहिँ सभापतिज्यूको विषयभन्दा पनि कार्यवाहक सभापतिज्यूले त्यसलाई चाहिँ समन्वय गर्ने, त्यसको व्यवस्थापनको निम्ति चाहिँ परिस्थिति जन्य समाधान खोज्ने काममा जुन खालको तदारुकता हुनुपर्थ्यो त्यो परिणाममुखी हुने गरी हुन सकेन। अब अझै पनि केही दिन बाँकी त छ होइन। अब यसमा चाहिँ समन्वयात्मक ढङ्गबाट कुनै सल्युसन निकाल्ने स्थिति पनि बन्न सक्छ। तर अब अहिले चाहिँ कस्तो भयो भने विशेष महाधिवेशन माग गर्ने पक्षधरले चाहिँ एग्रेसिभली त्यसलाई अगाडि लाने ढङ्गबाट उहाँहरू आउनुभयो। आइसकेपछि अब त्यो विषय केन्द्रीय समितिमै पुग्छ होइन। अब चाहिँ महामन्त्रीजीहरूसँगै ठोकिन्छ। अब त्यो चाहिँ वैधानिक हिसाबबाट अगाडि बढेको प्रक्रियालाई रोक्न न महामन्त्रीहरूले मिल्छ न केन्द्रीय समितिले मिल्छ। त्यसकारण त्यसलाई अगाडि बढाउनुको अर्को विकल्प हुन्छ भन्ने मलाई लाग्दैन।
यसले अब जस्तो फागुनको पहिलो साता प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने कार्यक्रम पनि छ र अहिलेसम्म जुन काङ्ग्रेसको आन्तरिक जुन विवाद सल्टेको छैन र अब यो विशेष महाधिवेशनको विषयले झन् बढी विवाद चर्किने सम्भावना छ। कतै तपाईँहरूको झगडाको कारणले चुनावी अरू गतिविधिहरू नै प्रभावित हुने अवस्था त आउँदैन?
होइन, हामीलाई थाहा थियो फागुन 21 गते चुनाव तोकिएको छ होइन, विशेष महाधिवेशनको प्रस्ताव पनि दर्ता भएको छ भन्ने कुरामा अनभिज्ञ त कोही पनि थिएन नि। त्यस आधारमा हामीले समाधान खोज्ने, पार्टीलाई मिलाउने अथवा विधि व्यवस्थाले जे निर्धारण गरेको छ त्यसलाई कार्यान्वयन गरेर अगाडि लिएर जाने काम हामीले समयमै गर्न सक्नु पर्थ्यो। हामीलाई महाधिवेशनको माग गरेर 54% निवेदन केन्द्रीय कार्यालयमा दर्ता गरेको कुरा पनि हामीलाई थाहा थियो। त्यो दर्ताकै स्थितिमा त्यत्तिकै छोडिराखिएर त समाधान हुन सक्ने अवस्था छैन। यदि विशेष महाधिवेशनमा नजाने अथवा त्यो बाटोतिर नहिँड्ने हाम्रो मनसाय हो भने अर्को बाटो पहिल्यै तय गरेको हुनुपर्थ्यो। अनि हामीलाई के पनि चाहिँ जानकारी छ भने 21 गते चुनाव छ, त्यो चुनावमा जाने भनेर केन्द्रीय समितिले निर्णय गरेको छ। 21 गतेको चुनावमा जाने भनेर निर्णय गरिसकेपछि हामीले विशेष अधिवेशनको व्यवस्थापन कसरी गर्छौँ त, अथवा त्यसको विकल्प के के अप्नाउँछौँ त, अथवा विशेषै अधिवेशन गर्छौँ कि, त्यो कुरा हामीले पहिले नै निर्वाचन नजिक भएको कारणले त्यसलाई पहिल्यै टुङ्ग्याउनु पर्थ्यो। हामीले जस्ताको तस्तै राख्यौँ, जसले गर्दा समस्या धेरै बढेर गयो र निर्वाचनमा पनि त्यसले चाहिँ असर पार्ने स्थिति बन्यो। असर पार्ने भनेको निर्वाचन नगर्ने कुरा अब हुन सक्दैन, किनभने त्यो हाम्रो विषय होइन। निर्वाचन भएपछि हामी जानै पर्छ। त्यसले चाहिँ काङ्ग्रेसलाई निर्वाचनमा असर गर्ने स्थिति त समयमा ख्याल नगर्दा यो सबै समस्या थिए। यो समस्या समयमै नसुल्झाउँदा चाहिँ अप्ठ्यारो त पक्कै भयो।
विशेष महाधिवेशनको यो किचलोले चुनावको गतिविधिहरूलाई नै प्रभावित पार्ला कि भन्ने जुन शङ्का छ नि, त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मतलब यो मेरो विचारमा विशेष महाधिवेशन नै जाँदा त के छ भने यो प्रतिनिधिहरू अलरेडी 14औं महाधिवेशनकै हुनुहुन्छ, त्यसलाई प्रक्रियागत ढङ्गबाट टुङ्ग्याउन खोज्दा त धेरै समय पनि लाग्दैन। तर अब त्यो पनि नगर्ने अनि त्यसको विकल्प पनि केही नदिने अनि त्यो कुरा जस्ताको तस्तै राख्ने अनि प्रस्तावकहरूले त्यो कुरा जस्ताको तस्तै राख्दा पनि केही गर्दैनन् भनेर बुझ्ने कुरा चाहिँ स्वाभाविक होइन।
अब यसको कुनै सहमतिको समाधानको बिन्दु छ त? यो विशेष महाधिवेशनको लागि तोकिएको जुन समय तपाईँहरूले सीमा निर्धारण गर्नुभएको छ त्यो अवधिभित्रै केही सहमति हुने अर्थात् मिलेर जान सक्ने सम्भावना के रहन्छ?
अनि त्यसको गहिराईलाई राम्ररी बुझ्नु पर्यो, विधानमा भएको व्यवस्थालाई राम्ररी बुझ्नु पर्यो। 29 गतेभन्दा पछाडि त्यो जान सक्दैन, पर्खन सक्दैनन् प्रस्तावकहरूले भन्ने कुरा पनि बुझ्नु पर्यो। हो, त्यो कुरा बुझेपछि त्यो कति अर्जेन्ट हो भन्ने कुराको आधारमा त्यसको व्यवस्थापनका निम्ति सक्रिय बन्न सक्ने स्थिति हुन सक्छ। तर त्यो कुरा नै त्यसलाई अर्जेन्सी नै नठान्ने, विधानमा भएको व्यवस्थालाई पनि व्यवस्था गरे हुन्छ भन्ने मान्ने हो भने त समस्या झन् बढी बल्झिएर जान्छ। त्यसैले कोअर्डिनेट गर्ने सन्दर्भमा चाहिँ छलफलै हुन सक्दैन भन्ने कुरै होइन, छलफल हुन सक्छ, छलफल गरेर। तर कुरा के बुझ्नु पर्यो भने त्यो विशेष महाधिवेशनको प्रस्तावलाई कि निष्क्रिय बनाउन सक्नु पर्यो कि विशेष महाधिवेशन गर्नु पर्यो। निष्क्रिय बनाउन प्रस्तावकहरूलाई मन्जुर गराउनु पर्छ, उहाँहरूलाई फिर्ता लिन पार्टी हित यसरी हुन्छ, तपाईँहरूले पनि पार्टी हितकै निम्ति गर्नुभएको, त्यसैले यसरी पार्टी हित हुन्छ, तपाईँहरूले भनेको कुरा यसरी समाधान हुन्छ भनेर कि उहाँहरूलाई विशेष महाधिवेशन नगरिकन प्रस्ताव फिर्ता गराउन सक्नु पर्यो। त्यस्तो गर्न नसक्ने भने त विशेष महाधिवेशनै गर्नु पर्यो। यो दुईटा भन्दा त तेस्रो कुरा केही छैन नि। त्यसैले उहाँहरू पनि पार्टीकै साथीहरू हो, पार्टीको नेतृत्व भनेको साझा नेतृत्व हो, त्यसले समन्वय गरेर कुराकानी अगाडि बढाउन नसक्ने कुरा होइन। तर त्यसलाई त्यो जुन विशेष महाधिवेशनको प्रस्तावलाई बेवास्ता गरियो अथवा विशेष महाधिवेशनका माग गर्नेहरूलाई जुन ढङ्गबाट के भन्ने त्यसलाई नजरअन्दाज गरियो, त्यसले चाहिँ समाधान दिन सक्दैन।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।